राजा वीरेन्द्रको हत्याकाण्ड अहिलेको सरकार जुन गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, उहाँले चाहिँ त्यो हत्याकाण्डलाई अहिले चाहिँ त्यो फाइल खोल्ने भन्नुभएको छ। के लाग्छ हजुरलाई?
अब अहिलेको सरकारमा त कमेन्ट गर्ने ताकतमा म छैन। के के गर्छन्, के गरिराखेका छन्, अब त्यो सक्छन् त। अब यहाँ भित्रको कुरा त छानबिन भइसकेको छ।
हजुर,
अन्तर्राष्ट्रिय केही उ छ भने त्यसलाई खोल्न सक्छन् यिनीहरू? मेरो त्यो प्रश्न छ। बाहिरबाट काहीँ कुरा रहेछ भने खोल्न सक्दैनन् यिनीहरू।
यो हत्याकाण्ड फाइल खोल्दाखेरि देशको लागि के अप्ठ्यारो पर्छ, यो दलको लागि के अप्ठ्यारो पर्छ?
अब त्यो देशको लागि त अब जे बित्यो बितिहाल्यो, दुखी सबै भए, त्यतिकै हो। अब यो
त्यति बेलाको कार्यकारी प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ त हुनुहुन्न हाम्रो माझमा। उहाँको गृहमन्त्री हुनुहुन्थ्यो अहिलेको राष्ट्रपति
त्यो मन्त्रीहरू उनको उहाँहरूको पनि केही पनि छैन।
रामचन्द्र पौडेलज्यू।
सेनाले दरबारभित्र पसिसकेपछि हाम्रो कमान्ड हुँदैन, त्यहाँकै कमान्ड हुन्छ भन्ने। तर मुख्य कुरा एक आयोग त गठन भइसक्यो हो नि।
हजुर
आयोगले छलफल इत्यादि गर्दाखेरि त्यही सोझै कुरा देखायो।
हजुर
तर अब त्योभन्दा थप के बाहिरको इत्यादि पनि कुरा रहेछ भने अब यो सरकारले सक्ने भए ठिकै छ, म सके त्यो त ठुलो कुरा हुन्छ, म धन्यवादै भनौँला।
हजुर हजुर। दिपेन्द्र सरकारले आफ्नै बाउ, आफ्नै आमा, आफ्नै भाइ, आफ्नै बहिनी र आफैले आफैलाई सुट गर्न सक्ने क्षमता थियो र?
अब यसमा मैले बुझेअनुसार त्यो हतियार कुनै बेला युवराजले त्यो हतियारहरू हेर्न खोज्यो भने पनि राजाको एडिसी सँगै गएर त्यो उसले हेर्ने के के काम हो त्यो गर्ने र त्यसपछि त्यो थन्क्याउने। पिस्तोल झिक्दाखेरि उनले यो कान्छी शाहजादी उनकी बहिनी थिइन्, उनले के गरिबक्सा भनेर हात रोकिदियो।
ए
अनि त्यसपछि धीरेन्द्र भाइ,
धीरेन्द्र भाइ
राजाको भाइ, उहाँ त्यो खोसौँ भनेर जाँदाखेरि उनलाई खतम। अब त्यसपछि त के के भयो, अब यो के अरे पारसलाई पनि तर पनि सजाएको थियो अरे, उसले उभिएर म त हजुरकै पक्षमा बस्ने मान्छे हुँ। त्यहाँ अब राजा वीरेन्द्र त्यो बिहाको बारेमा गर्ने कि नगर्ने, ल कसको विचार छ भनेर यसो कुरा गरिराख्ने उसमा यो
परिवारमा छलफल गर्दै थियो।
छलफल भन्दा पनि अब यसो सिरियस होइन कि पार्टी सार्टीमा गराउँदाखेरि ऊ वीरेन्द्र दिपेन्द्रकै पक्षमा हुन्थ्यो अरे।
हजुर। ए
अनि उता नलगाएको यी विभिन्न कारणहरूले त्यो चाहिँ गोली चलाएको वीरेन्द्रले दिपेन्द्रले नै हो। अनि लौ लौ मलाई पनि मार भनेर बडा महारानीले के के अब झोक चलाएर पछाडि गर्दाखेरि मलाई पनि सिद्ध्याइदियो, आफू पनि सिद्धिए भन्ने कुरा छ।
स्टार्ट गरेको यसरी।